सायद जब हामी यहाँ यो क्षेत्रमा जब हामी भेट हुन्छौँ, म्यानमार, थाइल्यान्ड र नेपाल सँगै मिसिएर आउँछ। कहिलेकाहीँ कस्तो हुन्छ भने हामी विभिन्न परिस्थितिवश अलिकति ठाउँ अर्कै होला, तर देश भनेको भूभागभित्र मात्रै हुँदैन, देश भनेको जहिले पनि मनमा हुन्छ। तपाईँ जता जानुस्, जता रहनुस्, जसरी कमाउनुस्, जसरी आफ्नो परिवारलाई पाल्नुस्, पढ्नुस्, लेख्नुस्, करियर बनाउनुस्, त्यो मन भनेको आफ्नो देशमा, देश भनेको आफ्नो मनभित्र हुन्छ। त्यसलाई कसैले पनि हटाउन सक्दैन। त्यही कल्चर फलो गर्न मन लाग्छ, त्यही भाषा बोल्न मन लाग्छ। सो I think माहौल पनि बनेको छ। एउटा सिरियस गीत सुनाउन चाहन्छु, हामी नेपाली भन्ने गीत हुन्छ। एउटै जननीका सन्तति हामी, पहाडी कुन कुन मधेसी भन्ने, एउटै माटोमा फुलेका फुल हौँ, लेकको कुन कुन बेसीको भन्ने, हामी नेपाली भन्ने नयाँ गीत छ है, बिल्कुलै रिलिज नभएको गीत हो यो, तर पनि आज यहाँ सुनाउन चाहन्छु है त। Thank you, thank you. एकदम हामी नेपालतिर जाउँ है त। अहिलेलाई सबैजनालाई म नेपाल लैजान चाहन्छु यही गीतबाट। यो म्युजिकले अलिअलि हिमालतिर लग्यो है हामीलाई। एउटै जननीका सन्तति हामी, पहाडी कुन कुन मधेसी भन्ने, एउटै माटोमा फुलेका फुल हौ, लेकको कुन कुन बेसीको भन्ने, हामी नेपाली। सबैजना, हामी नेपाली, हामी नेपाली। एकदमै प्यारो देश छ है हाम्रो देश, फुल अफ डाइभर्सिटी। उत्तर हाम्रो शैल श्रृङ्खला, गाई चराउँछिन् पार्वती बाला। उत्तर हाम्रो शैल श्रृङ्खला, गाई चराउँछिन् पार्वती बाला। दक्षिण हाम्रो मधेस तराई, सीता कच्याउँछिन् खली खेताला। ओ, हो, एउटै हिमालको पानी बगेमा कुण्डली कुन मेचीको भन्ने, एउटै माटोमा फुलेका फुल हौ, लेकको कुन कुन बेसीको भन्ने, हामी नेपाली। ट्राई गरौँ सबैजना। हामी, हामी। यो त नयाँ गीत भए पनि पर्फेक्ट सुनिरहेको छ है मलाई। Thank you so much. अनि गर्व गर्नुपर्ने ठाउँ कति छन्? बुद्ध जन्मिएको देश, अरनिको जन्मिएको देश, माउन्ट एभरेस्टको देश। बुद्ध जनक अरनिको लेकको कुन कुन बेसीको भन्ने। सबैजना हामी। Let me hear you sing. हामी, हामी। One more time. हामी, हामी, हामी नेपाली, नेपाली, नेपाली। Thank you. Thank you very much.